25 करोड बरामद भएको घटनाको छानबिनका लागि समिति गठन गर्न माओवादीको माग। राजसंस्था पुनर्स्थापनाको अभियान चलाइरहेका दुर्गा प्रसाईको दावी, हिजो भेटिएको एक ट्रक पैसा माओवादीकै हो। 25 करोड रकम तस्करीका नाइकेहरूलाई कारवाहीको दायरामा ल्याउन कांग्रेस सांसद रामहरि खतिवड़ाको माग। नेकपा एमालेका सांसद रघुजी पन्तले भने राजाको पालादेखि अहिलेसम्म उस्तै रूपमा सुन तस्करी भइरहेको देखिन्छ। सरकारलाई स्वतन्त्र सांसद अमरेश कुमार सिंहको चुनौती, 25 करोड कुनै भरियाको हुँदैन, मालिक समातेर देखाउनु। राप्रपाकी सांसद रोशन कार्कीको प्रश्न, नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो। पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा जाने, गोरखनाथ र मनोकामना दर्शन गर्ने। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले भने राजतन्त्र आउन नदिन हामी जे पनि गर्न तयार छौं। वंशनाशसँगै समाप्त भएको राजतन्त्र फेरि नफर्कने नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। शर्माले भने उथल पुथल छाडेर आत्मसमीक्षा सहितको श्वेतपत्र जारी गरौं। जनताले उठाएका आवाजलाई सरकारले नजरअन्दाज गरिरहेको सांसद शर्माको जिकिर। गणतन्त्रवादी दललाई राप्रपाका सांसद दीपक बहादुर सिंहले भने तपाईहरू धेरै आत्तिनु पर्दैन, सँगै मिलेर देश बनाउने हो। राप्रपा आफ्ना सबै गतिविधिहरूलाई आन्दोलन केन्द्रित बनाएर अगाडि बढ्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको जिकिर। राजेन्द्र लिङदेन र कमल थापाले ठूलो राजनीति गरेको दुर्गा प्रसाईको आरोप। माओवादी केन्द्रको जागरण अभियान पुनः सुरु। सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकोले रवि लामिछानेको सांसद पद निलम्बन गरिएको संसद सचिवालयको प्रश्नोक्ति। कांग्रेसका मुख्य सचेतक श्याम घिमिरेले संसदबाटै मागे माफी, देह व्यापारबारे के बोलेका थिए उनले, यस विषयमा विशेष जानकारी। सोभियु निर्वाचन कुन संगठनले कति कलेजमा जिते, यस सम्बन्धी विशेष जानकारी। माओ पार्टीहरूले विद्यार्थीलाई उक्साएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिइरहेको रासोपाका सांसद हरि ढकालको टिप्पणी। विद्यालयलाई दलहरूले आफ्नो ताण्डव प्रस्तुत गर्ने ठाउँ बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको जिकिर। रासोपाकी सांसद सोभिता गौतमको प्रश्न, प्रधानमन्त्री भन्ने शब्द प्रतिबन्धित छ भन्ने कुरा कहाँ लेखिएको छ? रामनवमीमा सरकारले दियो सार्वजनिक बिदा, यस्ता छन् मन्त्री परिषदका 11 निर्णयहरू। सेतो मच्छिन्द्रनाथ पुनर्निर्माणका लागि भारतीय दूतावासले दियो 24 किलो चाँदी। राष्ट्रपतिबाट श्रीलंकाका राजदूत नेपालीले लिए शपथ। नेपाल र कम्बोडिया बीच सीधा हवाई सेवा सञ्चालनबारे छलफल। मध्यवर्ती क्षेत्रको पुनर्सीमाङ्कन गर्न सांसदहरूको माग। बालिकालाई यौन पेसामा लगाएको आरोपमा होटलका सञ्चालक पक्राउ। सुनको भाउ हालसम्मकै उच्च। अन्तर्राष्ट्रिय खबरमा अन्तरिक्षमा फँसेका सुनिता र बुश 9 महिनापछि पृथ्वीमा फर्किए। इजरायलद्वारा गाजामा पुनः आक्रमण सुरु, 400 बढीको मृत्यु। 30 दिनको युद्धविराममा रुस सहमत, युक्रेनको प्रतिक्रिया आएन। अमेरिकी हवाई आक्रमणको विरोधमा यमनीहरूको विशाल प्रदर्शन। र खेल खबरमा युगाण्डाबाट नेपाली राष्ट्रिय महिला टोली स्वदेश फिर्ता, 19 वर्ष मुनिको पुरुष टोलीको मुख्य प्रशिक्षकमा उर्जन श्रेष्ठ नियुक्त।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। 25 करोड बरामद घटनाको छानबिनका लागि समिति गठन गर्न नेकपा माओवादी केन्द्रको माग सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रले 25 करोड बराबरको अवैध रकम बरामद भएको घटनाको छानबिन गर्नका लागि विशेष छानबिन समिति बनाउन माग गरेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादीका सांसद माधव सापकोटाले यति ठूलो मात्राको तस्करी उपल्लो तहको कनेक्सन नभई सम्भव नहुने भन्दै सत्य तथ्य छानबिनको लागि समिति गठनको माग गरेका हुन्। उनले भने, यो सरकारप्रति प्रतिपक्षको आशंका छ। यो घटनाले संगठित अपराधको जालो कुन स्तरमा संगठित भएर झाँगिरहेको छ भन्ने कुराको चित्र बाहिर आएको छ। यो घटनाप्रति हाम्रो पार्टीको तर्फबाट ध्यानाकर्षण भएको छ। यो यति ठूलो मात्राको तस्करी उपल्लो तहको कनेक्सन नभई सम्भव छैन। त्यसैले गम्भीर रूपमा छानबिनको लागि माग गर्दछौं। अहिलेसम्म यस्तो घटनामा संलग्न भरिया र ड्राइभर मात्रै पक्राउ परेका छन्। ठूलो काण्ड डिसमिस पार्ने गरिएको छ। राजस्व अनुसन्धान प्रधानमन्त्री कार्यालय मातहतमा भएकाले विशेष छानबिन समिति निर्माण गरेर जोसुकै भए पनि कारवाही गर्न माग गर्दछौं। मंगलबार 25 करोड़ सहित सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 बस्ने 43 वर्षका फुच्चे भनिने कुसाङ लामालाई प्रहरीले पक्राउ गरेको थियो। राजसंस्था पुनर्स्थापनाको अभियान चलाइरहेका व्यवसायी दुर्गा प्रसाईले सोमबार टोखाबाट बरामद भएको 25 करोड़ रूपियाँ रकम माओवादीको भएको दावी गरेका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै प्रसाईले यस्तो रकम दिनहुँ तस्करी भइरहेको र यसमा ठूला नेताको संलग्नता रहेको दावी गरे। प्रसाईले पछिल्लो पटक समातिएको रकम माओवादीको भएको र माओवादी निकट तिब्बतीले लगिरहेको बताए। उनले भने, हिजो पक्रिएको पैसा नेता र सुन तस्करको पैसा हो, त्यो माओवादी निकट एकजना टिबिटेनसँग खाने मान्छेको पैसा हो। प्रहरीले करिब 25 करोड़ नेपाली रूपियाँ बराबरको विदेशी अवैध मुद्रा सहितको ट्रक र चालकलाई नियन्त्रणमा लिई पत्रकार सम्मेलन गरेको थियो। उक्त रकम कसको हो र कुन प्रयोजनका लागि लगिँदै थियो भन्ने बारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले 25 करोड़ अवैध रकम तस्करी पछाडिको प्रमुख व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भरियालाई समाउने तर मालिकसम्म नपुग्ने प्रवृत्ति हिजोका दिनमा देखिएको भन्दै सरकार यस्ता तस्करहरूको नाइकेसम्म पुगेर उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्ने बताएका छन्। उनले भने, नेपाल सरकारले हिजो अवैध रूपमा सिन्धुपाल्चोकका कुसाङ लामा ड्राइभरले चलाएको एउटा ट्रकबाट 25 करोड़ नेपाली रुपियाँ युरो र डलर गरेर आएको अवैध रकम समात्न सफल भएकोमा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। कहिले सुन तस्करीका रूपमा, कहिले डलर तस्करीका रूपमा प्रयोग हुने ड्राइभर र भरियालाई समाउने, जो धनी छ त्योसम्म नपुग्ने यो प्रवृत्तिलाई अन्त्य गर्न सरकारसँग माग पनि गर्न चाहन्छु। भरियालाई समाउने तर मालिकसम्म नपुग्ने प्रवृत्ति हिजोका दिनमा देखिएको थियो। अहिले पनि सरकार यसै गरी अन्तिमसम्म नपुगेर ड्राइभर र भरियालाई मात्र समाएर नाइकेलाई समाउन सफल भएन भने फेरि आँखामा छारो हाले जस्तो देखिन पुग्छ। त्यसैले सरकार यस्ता तस्करहरूको नाइकेसम्म पुगोस्, जुन तहको भए पनि त्यसलाई कारवाहीको दायरामा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु। यसको साथै उनले जनतामा निराशा छाएको बेला सरकार तस्कर र भ्रष्टाचारीहरूलाई तह लगाउन तयार छ भन्ने सन्देश हिजोको कामले दिएको भन्दै सरकारलाई धन्यवाद पनि दिएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले सुन तस्करी पञ्चायत राजाको पालादेखि अहिलेसम्म उस्तै रूपमा भइरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राजाको पालादेखि अहिलेसम्म निरन्तर सुन तस्करी हुँदा पनि अहिलेसम्म नाइके पक्राउ गर्न नसकेको बताए। उनले भने, यो शान्ति सुरक्षाको मात्रै कुरा भएन, सुन तस्करी हुनुको मुख्य आर्थिक कारण के हो? किन मान्छेले सुन तस्करी निर्बाध रूपमा गर्न चाहन्छ? के हामीलाई आवश्यक सुन वैध रूपमा ल्याउन नसकेको हो भने त्यो खुल्ला गर्नु पर्यो, होइन भने आर्थिक दृष्टिकोणले यसलाई सम्बोधन गर्न सक्ने विषय सरकारले अघि सार्नु पर्यो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 25 करोड़ अवैध रकम कुनै भरियाको नहुने भन्दै सरकारलाई मालिक समात्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै विगतदेखि नै भरिया मात्रै समात्दै आइरहेको बताए। उनले भने, यो सुन तस्करको पैसा हो, अहिले सबै तस्करीहरू बढेका छन्। जहिले पनि किलोका किलो सुन समातिन्छ तर मालिक समातिँदैन। छानबिन समितिको रिपोर्ट बन्छ, सरकारले त्यसलाई ताला चाबी लगाएर आफैसँग राख्छ, सार्वजनिक गर्दैन। उनले सुन प्रकरणका छानबिन समितिको प्रतिवेदनहरू सदनमा पेश गर्न माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले के नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो भन्दै सरकारलाई प्रश्न गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो प्रश्न गरिन्। यस्तो अवस्थामा नेपाली जनताको सहनशीलताको परीक्षा नलिन समेत सरकारलाई चेतावनी दिइन्। नेपाल दिन प्रतिदिन तस्करहरूको जालोमा फँसिरहेको उनको भनाइ छ। उनले भने, भ्रष्टाचारमा नेपालले नयाँ नयाँ कीर्तिमान कायम गरिराखेको छ र हामी ठगीको उपाधिबाट घोषित भएका छौं। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र सरकारलाई खबरदार भन्न चाहन्छु। सरकारले देशलाई कहाँ पुर्याउन खोजेको हो? उनले यस्तै अवस्था भए सरकार मात्रै नभई देश नै खतरामा पर्ने उनको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाह यसै हप्ता गोर्खा जाँदैछन्। पूजा अर्चनाका लागि उनी गोर्खा जान लागेका हुन्। शाह यसै हप्ता गोरखनाथ, गोरखकाली र मनोकामना मन्दिरमा पूजा गर्न जान लागेको उनका संवाद सचिव डाक्टर फणिराज पाठकले जनाएका छन्। गोरखनाथको शाहवंशीय राजाहरूको राजपाट सञ्चालनमा विशेष सम्बन्ध रहेको पाइन्छ। उनकै आशीर्वादले तत्कालीन राजाहरूले युद्ध जितेको बताइन्छ। इतिहासहरूमा गोरखनाथको आशीर्वाद र प्रेरणाका कारण द्रव्य शाहले लिगलिग कोटमाथि विजय हासिल गर्न सफल भएको पढ्न पाइन्छ। गोरखनाथले दिएको दही पृथ्वीनारायण शाहको खुट्टामा परेको र तिमीले टेकेको भूमि तिम्रो राज्य हुनेछ भनी आशीर्वाद दिएका कारण नेपाल एकीकरणमा उनी सफल भएको पनि बताइन्छ।
नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले राजतन्त्र आउन नदिन आफूहरू जे पनि गर्न तयार भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले विश्वको सबैभन्दा उन्नत राजनीतिक प्रणाली संघीय गणतन्त्र भएको दावी गरे। उनले पृथ्वीनारायण शाहदेखि विभिन्न प्रणालीको राजतन्त्र नेपाली जनताले बेहोरेको बताए। राजाहरूले नेपाली जनताको अधिकार खोसेर शासन चलाएको उनको आरोप छ। उनले राजतन्त्रको विभिन्न दुष्परिणामका कारण गणतन्त्र स्थापना भएको बताए। उनले जनताले कुनै पनि प्रणालीको राजतन्त्र नचाहेको भन्दै राजतन्त्र पुनर्स्थापित नहुने जिकिर गरे। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि राजनीतिक दलहरू जस्तो सुकै कदम चाल्न पनि तयार रहेको बताएका छन्। निधिले भने, हामीले ल्याएको प्रणाली कसैले दानमा दिएको होइन। नेपालमा हामीले संघीयता र गणतन्त्रको प्रणाली सार्वभौम जनताको अधिकार प्रयोग गर्नका लागि ल्याएका छौं। संघीय लोकतान्त्रिक गणतन्त्रप्रति सबै राजनीतिक दलहरू प्रतिबद्ध छौं र कुनै पनि हालतमा नेपालमा राजतन्त्र फर्किँदैन, त्यो अवस्था छैन। जनताले कुनै पनि मोडलको राजतन्त्र चाहेको छैन, यसका लागि हामी जे पनि गर्न तयार छौं। सांसद निधिले संविधान संशोधन गरी प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिए। संघीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न तत्काल संघीय कानून निर्माण गर्नुपर्ने उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले वंशनाशसँगै समाप्त भएको राजतन्त्र फेरि फर्कने सम्भावना नरहेको दावी गरेका छन्। प्रतिनिधि सभा बैठकलाई बुधबार सम्बोधन गर्दै शर्माले समाजमा बाँकी रहेको राजतन्त्रात्मक सोच, शैली, प्रवृत्ति र व्यवहार भने अन्त गर्ने आवश्यक रहेको जिकिर गरे। उनले भने, वंशनाशसँगै समाप्त भएको राजतन्त्र फेरि फर्कँदैन, बरु समाजमा बाँकी राजतन्त्रात्मक सोच, शैली, प्रवृत्ति, व्यवहार छ भने अन्त गर्नै पर्दछ। आफै भित्रको राजतन्त्र अन्त गर्न लाग्नु आजको मुख्य काम हो। राजतन्त्र फर्किन्छ कि भन्दै अनावश्यक आशंकित हुन जरुरी छैन, होहल्ला गर्न जरुरी छैन। लोकतन्त्रको विकल्प पूर्ण लोकतन्त्र वा उन्नत लोकतन्त्र मात्र भएको भन्दै उनले लोकतन्त्रको विकल्प निरंकुश तन्त्र, तानाशाही तन्त्र कदापि हुन नसक्ने जिकिर गरे। आज देशमा कोही पनि भएन र देशमा कोही पनि हुँदैन भन्ने जो भाष्य निर्माण गर्न खोजिएको भन्दै उनले आपत्ति समेत जनाए। उनले भने, पूर्वाधारको दृष्टिकोणले होस् या मानव सूचकाङ्कका दृष्टिकोणले हाम्रा तथ्याङ्कहरूले स्पष्ट गर्दछन्। हिजोभन्दा गुणात्मक प्रगति भएकै छ। खानेपानी होस् चाहे विद्युत क्षेत्र होस्, सबैतिर सुधार भएको छ। त्यसलाई जनताका बीचमा स्थापित नगर्ने समस्या एकातिर छ भने अर्कोतिर नयाँ पुस्ताका सोच, आवाज र आवश्यकतालाई बुझ्नमा समेत समस्या छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राजतन्त्र फर्काउन कुनै हालतमा पनि नदिने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै राजतन्त्र फर्किन्छ भन्ने आफूहरूले नसोचेको बताए। उनले भने, राज्य प्रणाली, निर्वाचन प्रणाली, दल र नेतामा सुधार गर्नुपर्छ। फजुल सेवा सुविधा, भ्रष्टाचार र कमिसन भागबण्डा मिलिमतमा रमाउनु लोकतन्त्र होइन, त्यसको अन्त्य गर्नुपर्छ। आपसमा गालीगलौज वा कुनै उथलपुथल गरेर होइन, आफैतिर फर्केर समीक्षा गर्नुपर्छ। आज हामीले आफैतिर फर्केर समीक्षा गर्ने गरेका छैनौं। संविधान र लोकतन्त्रका पक्षधर पार्टी र सरकारले जनतामा देखिएको विरोध र आक्रोशलाई नजरअन्दाज गर्न नहुने बताए। उनले दल र नेताहरूले आफैतिर फर्किएर गम्भीर आत्मसमीक्षा गर्न आवश्यक रहेको औल्याए। उनले थपे, जनता पछि फर्किन चाहेका होइनन्, उन्नत लोकतन्त्र चाहेका हुन्। सरकार, पार्टी र नेताबाट गर्नुपर्ने प्रणालीगत सुधार, संविधानगत बनाउनुपर्ने कानून निर्माण गर्न माग गरेका हुन्। जनताले उठाएको आवाजलाई सुन्नै पर्छ। राज्य, पार्टी र नेताहरूले जनतासँग संवाद गर्नै पर्छ। आफ्नो कमी कमजोरीहरू सार्वजनिक गर्नकै लागि हामीले गरेका कमी कमजोरीका पक्षमा श्वेतपत्र जारी गर्नुपर्छ। यस्तै शर्माले जनताले पछि फर्कने कुरा नगरी उन्नत लोकतन्त्र चाहेको भन्दै कानून अनुसार जनताले उठाएका आवाजलाई सरकारले सुन्नुपर्ने बताए। संविधान र लोकतन्त्रको पक्षधर पार्टी र सरकारले जनतामा देखेका निराशा, आक्रोश र विरोधलाई नजरअन्दाज गर्नु हुँदैन। संघीय लोकतान्त्रिक गणतन्त्रको परिधिमा रही लोकतन्त्रको बाटोबाट हेर्दा जनताले प्रश्न गर्नु उनीहरूको अधिकार हो। यसलाई आत्मसात गर्दै गम्भीर समीक्षा गर्नुपर्छ उनले भने। उनले राजतन्त्र नआउने र आउन नदिने भन्दै उन्नत लोकतन्त्रको साथ अगाडि बढ्ने पनि बताएका छन्। राप्रपाका सांसद दीपक बहादुर सिंहले पूर्व राजाको आह्वानमा जनता सड़कमा उत्रिएपछि गणतन्त्रवादी दलहरू आत्तिएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्वतिर फर्किएकाहरू पनि अहिले आत्तिएर एकै ठाउँमा आइपुगेको बताए। उनले भने, तपाईहरू धेरै आत्तिनु पर्दैन, यो देश तपाई हामीले नै मिलेर बनाउने हो। यो देशमा गणतन्त्र ल्याएको पनि तपाईहरूले नै हो, हामीले होइन। राजाले जनताको नासो जनतालाई नै दिएर विदा भएको त्यो दिन तपाईहरूले पनि राम्रोसँग देख्नु भएको थियो। उनले सरकारमा बस्नेहरूको कुकर्मको कारणले अहिले जनताले दुःख पाइरहेको आरोप लगाए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय धुम्बाराहीमा मंगलबार बसेको बैठकले पूर्व निर्धारित जनआन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने र थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिएका छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले भने, आज हामीले बैठक बोलाउँदा नै आन्दोलनसँग केन्द्रित भनेका थियौं। आजको बैठकले पूर्व निर्धारित आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने र आउँदो 12 गते आन्दोलन परिचालन मूल समितिको बैठक बसाएर थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने निर्णय गरेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्ना सबै गतिविधिहरूलाई आन्दोलन केन्द्रित बनाएर जानेछ। उनले यो आन्दोलनमा समान विचार राख्ने अन्य राजनीतिक दल, समूह, व्यक्तिहरूलाई पनि सहकार्यका लागि आह्वान गरेका छन्। व्यवस्था विरोधी अभियान चलाएका दुर्गा प्रसाईले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र कमल थापाहरूले राजाका नाममा धेरै ठूलो राजनीति गरेको बताएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै प्रसाईले लिङ्गदेन र थापाहरूले आफू नपढेको र केही नबुझ्ने जस्तो व्यवहार गरेर कहिले के समिति बनाउने त कहिले के गर्ने गरेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। हिजो हामीले धेरै राष्ट्रवादी शक्तिसँग अनुनय विनय गर्यौं। राजा र हिन्दू राष्ट्रको पक्षमा उभिएका कमल थापा र राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र र धवल शमशेरसँग अनुनय विनय गर्यौं, तर उहाँहरू धेरै ठूलो राजनीति गर्नुहुँदो रहेछ। प्रसाईले भने मानौ यो अभियानलाई त कस्तो सम्झेको रहेछ भने दुर्गा प्रसाई पढे लेखेको छैन, बुझ्दैन, जे गर्दा पनि हुन्छ भनेर कहिले यता कमिटी बनाउने, कहिले उता कमिटी बनाउने, कहिले आफै आन्दोलन गर्ने गर्नुभयो। उनले आफू राजाको नजिक हुने भन्दा पनि जनताको नजिक हुने भन्दै राजा र जनताको आँखाबाट आँसु झर्न नदिने दावी गरे। प्रसाईले चैत्र 15 गते हुने प्रदर्शनमा हरेक नागरिक देशको रक्षा गर्न खुकुरी बोकेर आउने भन्दै गणतन्त्रको अन्त्य नगरी नागरिकले सुख नपाउने दावी गरे। उनले राजा सहितको हिन्दू अधिराज्य कायम गर्न राप्रपा अध्यक्ष लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष थापाहरूलाई आफ्नो नेतृत्वको अभियानमा सामेल हुन आग्रह गरे। आफू प्रधानमन्त्री र सांसद हुन अभियान नचलाएको प्रसाईको दावी छ। नेकपा माओवादी केन्द्रले जागरण अभियान पुनः सुरु गर्दैछन्। अभियान सुरु गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहितका नेताहरू बुधबार 12 जाँदैछन्। अपराह्न 4 बजे अभियान टोलीलाई स्थानीयले स्वागत गरेका छन्। त्यसपछि आजबाट नै कार्यक्रमहरू सुरु भएका हुन्। बिहिबार दिनभर 12का कार्यक्रममा सहभागी भएर शुक्रबार पर्सा पुग्ने कार्यक्रम रहेको छ। यही 12 फागुनमा झापाको कसन कवलबाट सुरु भएको अभियान 24 फागुनमा एक्कासी स्थगित गरिएको थियो। एक दिन एक जिल्लामा बिताउने र जनतासँग भेटघाट गर्ने अभियान बुधबारबाट पुनः सुरु गरिएको हो। 7 र 8 गते 12 र पर्साको कार्यक्रम सकिएपछि माओवादी नेताहरूको टोली 9 गते चितवन पुग्नेछ। पूर्व पश्चिम राजमार्ग र हुलाकी मार्गमा केन्द्रित माओवादी केन्द्रको जागरण अभियान बीचबीचमा विश्राम गर्दै अघि बढ्नेछ र सुदूरपश्चिमको कञ्चनपुर पुगेर सम्पन्न हुनेछ। यसअघि माओवादी केन्द्रले अभियानका लागि तयार पारेको तालिका अनुसारको कार्यक्रम पनि प्रभावित भएको छ। माओवादी केन्द्रले नयाँ तालिका सार्वजनिक गरेको छैन। संघीय संसद सचिवालयले सम्पत्ति शुद्धिकरण ऐन बमोजिम मुद्दा दायर भएकोले रवि लामिछानेको सांसद पद निलम्बन भएको जनाएको छ। संसद सचिवालयले हालै प्रकाशन गरेको संसद दर्पणको 36औं अङ्कमा यस्तो उल्लेख गरिएको हो। 2081 कार्तिक 3 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ परेका थिए। पक्राउ परेको बेहोराको सूचना प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 को प्रयोजनका लागि प्राप्त भएको सचिवालयले उल्लेख गरेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 248 मा सदस्यको पक्राउ सम्बन्धी जानकारी दिनुपर्ने प्रावधान छ। कुनै सदस्य पक्राउ गरिएको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्ने भनिएको छ। संसद दर्पणमा प्रतिनिधि सभाको काम कारबाही अन्तर्गत अगाडि लेखिएको छ। 2081 पुस 8 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 22 बमोजिम मुद्दा दायर भएकोले सोही ऐनको दफा 27 को कानूनी व्यवस्थाको प्रयोजनका लागि सम्माननीय सभामुखको निर्देशन अनुसार सूचना प्रकाशन सम्बन्धी कार्य सम्पादन भएको थियो। अर्थात् गत 8 पुसमा सभामुख देवराज घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय गरेका थिए। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध सहित सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख देवराज घिमिरेलाई पत्र मार्फत गराएको थियो। सोही पत्रको आधारमा सभामुख घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय लिएका थिए। प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था रहेको सो कानूनी व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित गरिएको छ। सभामुखको निर्णयपछि संघीय संसद सचिवालयले निकालेको सूचनामा उल्लेख छ। यही सूचनालाई संसद सचिवालयले प्रतिनिधि सभाको काम कारबाही अन्तर्गत राखेको हो। तर लामिछानेको सांसद पद निलम्बनको विषयलाई लिएर विपक्षी दलहरूले प्रश्न गर्दै आएका छन्। गत फागुन 27 गते प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लामिछानेको सांसद पद निलम्बन हुने सभामुख घिमिरेको निर्णयलाई अनुचित भनेका थिए। रविबारे सरकारले लिएको नीति र त्यसअनुसार गरिरहेको गतिविधिले लोकतन्त्रलाई मद्दत नगरिरहेको उनको भनाइ थियो। हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौं। सदनभित्रै बहस गराउँदा मात्र लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँ घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन, प्रचण्डले भनेका थिए। रासोपाका सांसदहरूले पनि संसदमा नियमित जसो लामिछानेको निलम्बनको विषयमा प्रश्न उठाउँदै आएका छन्।
नेपाली कांग्रेसका मुख्य सचेतक श्याम घिमिरेले केही दिन अघि आफूले बोलेको कुरालाई लिएर आलोचना बढेपछि बुधबार सदनबाटै माफी मागेका छन्। 3 दिन अघि घिमिरेले देशको विकासका लागि यौन व्यवसाय र गाँजा वैधानिक रूपमा खुलाउनु पर्ने तर्क गरेका थिए। धेरै देशले यौन व्यवसायलाई मान्यता दिइसकेको भन्दै घिमिरेले भनेका थिए, यौन व्यवसायलाई खुल्ला गरौं, यसबाट धेरै विदेशी पर्यटक आउँछन्। धार्मिक पर्यटक भन्दा यौन पर्यटनबाट देशलाई फाइदा छ। घिमिरेको उक्त अभिव्यक्तिको सदनमा विशेष गरी महिला सांसदले प्रतिरोध गरेका थिए। बुधबार घिमिरेले आफूले बोलेको कुरा पार्टी र संसदीय दलको आधिकारिक धारणा नभई व्यक्तिगत धारणा मात्र भएको प्रश्न पारे। उनले आफ्नो विचारले संसदका सदस्य र जनमानसमा नकारात्मक प्रभाव परेको भए सम्मान गर्दै क्षमा माग्छु भनेका छन्। त्रिभुवन विश्वविद्यालय सोभियो निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। पछिल्लो मत परिणाम अनुसार नेपाल विद्यार्थी संघ नेवी संघले लिड गरिरहेको छ। जसअनुसार नेवी संघले 79 कलेजको सोभियो अध्यक्ष जितेको छ। कतिपय कलेजहरूमा नेवी संघको पुरै प्यानल नै निर्वाचित भएको छ। दोस्रो नम्बरमा रहेको अनेरा सोभियोले हालसम्म 86 कलेजमा सोभियो अध्यक्ष जितेको छ। त्यस्तै तेस्रो नम्बरमा रहेको अखिल क्रान्तिकारीले 73 कलेजको सोभियो अध्यक्ष जितेको बताइएको छ। काठमाडौँ उपत्यकाका विभिन्न कलेजमा भएको निर्वाचनको मत परिणाम समेत आउने क्रम जारी छ। हालसम्म नेपाल कमर्स क्याम्पस र महेन्द्र रत्न क्याम्पस ताहाचलमा अनेरा सोभियोका उम्मेद्वार विजयी भएका छन्। कमर्स क्याम्पसमा विशाल रोकाहा र महेन्द्र रत्नमा ईश्वर थापा अध्यक्षमा निर्वाचित भएको अनेरा सोभियोका उपाध्यक्ष नारायण घरतीले जानकारी दिए। यस्तै थापाथली इन्जिनियरिङ र महाराजगंज नर्सिङ क्याम्पसमा नेपाल विद्यार्थी संघका उम्मेद्वार विजयी भएका छन्। थापाथलीमा प्रहलाद खड्का र महाराजगंजमा बिन्दु पोखरेल अध्यक्षमा निर्वाचित भएका छन्। त्यस्तै अखिल क्रान्तिकारीले जनप्रशासन क्याम्पस र सानोठिमी बहुमुखी क्याम्पस भक्तपुरमा जित निकालेको छ। जनप्रशासनमा अनिकेत तिवारी र सानोठिमीमा नरेन्द्र ठगुन्ना अध्यक्षमा निर्वाचित भएका हुन्। पुलचोक इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्र उम्मेद्वार स्वयं श्रेष्ठ निर्वाचित भएका छन्। चैत्र 5 गते देशभरका 38वटा आङ्गिक क्याम्पसमा सोभियो निर्वाचन सम्पन्न भएको थियो। त्यस्तै करिब 300 को हाराहारीमा सम्बन्धन प्राप्त क्याम्पसहरूमा सोभियो निर्वाचन भएको थियो। रासोपाका सांसद हरि ढकालले माओ पार्टीहरूले सोभियो निर्वाचनमा विद्यार्थीलाई उक्साएर पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिइरहेको आरोप लगाएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले विद्यार्थी संगठनका माओ पार्टीहरूले युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिइरहेको बताएका हुन्। उनले भने, यति बेला सोभियो चुनावको ताण्डव चलिरहेको छ। युवा विद्यार्थीहरू काटाकाट गरिरहेका छन्। दर्जनौं क्याम्पस तालाबन्दी भएको छ। विद्यार्थी संगठनका माओ पार्टीहरू विद्यार्थीलाई लडाउँदै, भिडाउँदै र उक्साउँदैछन्। युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले विश्वविद्यालयहरूलाई दलहरूले आफ्नो ताण्डव प्रस्तुत गर्ने ठाउँ बनाइरहेको बताएकी छन्। बुधबार प्रतिनिधि सभाको बैठक पश्चात उनले विश्वविद्यालयलाई दलहरूले आफ्नो स्वार्थको लागि प्रयोग गरेको भन्दै यसलाई तत्काल रोक्नुपर्ने बताइन्। दलहरूले आफू सभापति महामन्त्री बन्न विद्यार्थीहरूलाई सिँढीको रूपमा प्रयोग मात्र गरिरहेको भन्दै यस्तो तरिकाले विश्वविद्यालय र विद्यालय क्षेत्र कहिले पनि अगाडि बढ्न नसक्ने पनि उनको भनाइ छ। उनले भनिन्, विश्वविद्यालयहरूलाई दलहरूले आफ्नो ताण्डव प्रस्तुत गर्ने ठाउँ बनाइरहेका छन्, यसलाई तत्काल रोक्नुपर्छ। यसलाई रोक्नका लागि जुन तरिकाले सदन सहज तरिकाले केही पनि नभएको जस्तो गरेर चलिरहेको छ, सोभियोको निर्वाचनमा के भइरहेको हो, एकदमै झगडाको माहौल बनेको छ। धेरैजनालाई यो विद्यार्थीहरूले गरेको जस्तो लाग्छ, तर मलाई लाग्छ यो दलहरूले आफू सभापति महामन्त्री बन्न विद्यार्थीहरूलाई आफ्नो सिँढीको रूपमा प्रयोग मात्र गरिरहेका छन्। यस्तो पाराले विश्वविद्यालय र विद्यालय क्षेत्र कहिले पनि अगाडि बढ्न सक्दैन। यसको साथै उनले सदनमा घृणाको राजनीति नगरौं भनेर भन्ने दलहरूले नै विद्यार्थीहरूलाई एकअर्कालाई कुट भनेर आदेश दिने गरेको भन्दै यो भन्दा बढी घृणाको काम अरू केही हुन नसक्ने बताइन्। उनले भनिन्, यही सदनमा छन् धेरैजना कमान्डरहरू, सदनमा राम्रो कुरा गर्छन्, घृणाको राजनीति नगरौं भनेर, तर बाहिर विद्यार्थीहरूलाई एक अर्कालाई कुट भनेर भन्ने योभन्दा बढी घृणाको काम अरू के हुन सक्छ, तर यस्तो काम दलहरूले गर्न लगाइरहेको छ। रासोपाकी सांसद सोभिता गौतमले नेपाली फिल्म राजागञ्जमा प्रधानमन्त्री केपी ओलीको सम्बोधन र प्रधानमन्त्री शब्द उच्चारण सेन्सर गरिएकोमा आपत्ति जनाएका छन्। पञ्चायतकै हुकुमी शैलीबाट प्रधानमन्त्री शब्द सेन्सर गरिएको भन्दै सांसद गौतमले सेन्सर लगाउनुको कानूनी आधार पनि सरकारसँग माग गरेकी छन्। सरकारलाई मेरो प्रश्न छ, प्रधानमन्त्री भन्ने शब्द प्रतिबन्धित छ भन्ने कुरा चलचित्र ऐन 2026 को दफा 7 मा टेकेर बनाइएको कार्यविधि 2080 मा कहाँ लेखिएको छ? सार्वजनिक डोमेनमा भएको विषयवस्तु राख्न नपाइने कानूनी आधार कहाँ छ? जब दुईवटा व्यावसायिक संस्थाबीच कुनै काम हुन्छ, डकुमेन्टेड कम्युनिकेसन हुनु अनिवार्य छ, तर सेन्सर बोर्डमा भने अझै पनि हुकुमी शैली चलिरहेको छ। यो मिलेन, काटेर ल्याऊ भन्ने आदेशमूलक रवैया मंगलबार साँझ गौतमले सामाजिक सञ्जाल फेसबुक मार्फत भनेकी छन्। नागरिकले लडेर गणतन्त्र ल्याए पनि शासकहरूको व्यवहार राजाकै हुकुमी शासन जस्तो हुँदा जनतामा वितृष्णा बढेको भन्दै गौतमले सेन्सर बोर्डको हुकुमी शासन रहिरहे आम सर्वसाधारणको बीचमा प्रोजेक्टर लगाएर देखाउने अवस्था आउने चेतावनी पनि दिएकी छन्। राजागञ्जमाथिको सेन्सर तत्काल हटाइयोस्, चलचित्र क्षेत्रलाई नियन्त्रणको नाममा बाँध्ने कार्य रोकियोस्, स्वतन्त्र अभिव्यक्तिको सम्मान गरियोस्, सांसद गौतमले भनेकी छन्।
सरकारले रामनवमीका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यही चैत्र 4 गतेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। बैठकले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुखमा बैतडीका दिनेश प्रसाद भट्टलाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता गुरुङले बताए। अर्घाखाँचीका यदुनाथ पौडेललाई जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको प्रबन्ध सञ्चालकमा नियुक्त गर्न जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको सञ्चालक समितिलाई निर्देशन दिने तथा सुर्खेतकी पवित्रा सुवेदी र मकवानपुरका रामशरण सापकोटालाई शिक्षक सेवा आयोगको सदस्यमा नियुक्ति गर्ने निर्णय भएको उनले जानकारी दिएका छन्। सेतो मच्छिन्द्रनाथ मन्दिर पुनर्निर्माणका लागि नेपाललाई भारतीय राजदूतावासले 24 किलो चाँदी हस्तान्तरण गरेको छ। बुधबार असन स्थित बन्दै गरेको सेतो मच्छिन्द्रनाथ मन्दिर परिसरमा आयोजित एक कार्यक्रमका बीच उक्त चाँदी हस्तान्तरण गरिएको हो। भारतीय दूतावासका प्रथम सचिव अविनाश कुमार सिंहले 24 किलो चाँदी सेतो मच्छिन्द्रनाथ मन्दिर पुनर्निर्माणका लागि हस्तान्तरण गर्न पाउँदा निकै खुशी लागेको बताए। साथै तोकिएको समयमा नै पुनर्निर्माणको काम सम्पन्न गर्न पनि आग्रह गरे। उनले भने 24 किलो चाँदी सेतो मच्छिन्द्रनाथ मन्दिर पुनर्निर्माणका लागि हस्तान्तरण गर्न पाउँदा निकै खुशी लागेको छ। यसको पुनर्निर्माणको काम सकिने भनेर मिति तोकिएको छ। आशा छ भनिएको समयमा नै सकियोस् भन्ने चाहन्छु। यो अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्छु। करिब 6 करोड बराबरको रकममा निर्माण व्यवसायीसँग सम्झौता गरेर 2077 सालदेखि यसको पुनर्निर्माणको काम भइरहेको थियो। अहिलेसम्म 75 देखि 80% सम्म काम सम्पन्न भएको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रजातान्त्रिक समाजवादी गणतन्त्र श्रीलंकाका लागि नेपालको नवनियुक्त आवासीय राजदूत पूर्णबहादुर नेपालीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बुधबार राष्ट्रपतिको कार्यालय महाराजगंजमा आयोजित एक समारोहका बीच उनले राजदूत पदको पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। उक्त अवसरमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको समेत उपस्थिति रहेको थियो। सरकारले कम्बोडियासँग सीधा हवाई सेवा सञ्चालनबारे छलफल थालेको छ। कम्बोडियाका वरिष्ठ सरकारी अधिकारीहरूसँग मंगलबार नोमपेनमा भएको भेटमा सरकारले सेवा सञ्चालनबारे छलफल गरेको हो। कम्बोडिया भ्रमणमा रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले आफ्ना कम्बोडियाली समकक्षीसँग नेपाल र कम्बोडियाबीच सीधा हवाई सेवा सञ्चालनबारे छलफल भएको हो। उनले त्यहाँका संस्कृति तथा धार्मिक मामिला मन्त्री चाई बोरिनलाई पनि भेटेर त्यस सम्बन्धमा छलफल गरेका हुन्। नेपाल र कम्बोडियाबीच बृहत्तर बुद्ध परिपथसँगै धार्मिक एवं पर्यटकीय सञ्जाल निर्माणबारे छलफल भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। साथै मन्त्री पाण्डेले दुई मुलुकबीच पर्यटन प्रवर्धन र द्विपक्षीय हितका विविध आयामबारे छलफल गरेका थिए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मध्यवर्ती क्षेत्रको पुनः सीमाङ्कन गर्न जरुरी रहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। उनले मध्यवर्तीको सिमानाका बारेमा कानूनमा व्यवस्था भए बमोजिम पुनः सीमाङ्कनको जरुरी रहेको बताए। उनले निजी आबादीको क्षेत्र, बसोबास भएका क्षेत्रहरू मध्यवर्तीमा नपर्ने बताए। बस्ती, आबादी, निजी जमिनलाई मध्यवर्तीको सिमानाभित्र राख्ने कुरालाई हटाउनु पर्ने उनको माग छ। बैठकमा नेपाली कांग्रेसका सांसद जीवन परियारले मध्यवर्ती क्षेत्रका मानिसहरू कसरी सहज रूपमा बाँच्न सक्छन् भन्ने कुरामा सरकारले ध्यान दिनुपर्ने बताए। उनले सरकारले वैकल्पिक व्यवस्था दिने वा मध्यवर्ती क्षेत्रमा बसेका जनताको समस्या कसरी सहज बनाउने भन्ने बारेमा गम्भीर भएर कानून निर्माण गर्नुपर्नेमा जोड़ दिए। समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित दफा 9 र 72 माथि छलफल भएको हो। बालिकालाई यौन पेसामा लगाएको आरोपमा होटल सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको पालुङटार नगरपालिका 6 घर भएका शम्भुलाल मल्ल छन्। उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले 4 चैत्रमा पक्राउ गरेको हो। पक्राउ परेका मल्लले काठमाडौँको बालाजुमा Pancheshwar Mahakali guest house and restaurant सञ्चालन गर्दै आएका थिए। यौन पेसामा लगाइएका दुई बालिकालाई उनको होटलबाट उद्धार समेत गरिएको ब्युरोका प्रवक्ता एसपी नरेन्द्र कुमारले बताए। पक्राउ परेका मल्ल विरुद्ध मानव बेचबिखन तथा ओसार पोसारको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। बुधबार सुनको भाव तोलामा 800 रुपियाँ बढेको छ। अघिल्लो दिनदेखि उच्च मूल्य रेकर्ड बनाइरहेको सुन बुधबार प्रति तोला 1,76,000 रुपियाँ पुगेको हो। अघिल्लो दिन 1,75,200 रुपियाँमा कारोबार भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विभिन्न मुलुकबाट आयात हुने वस्तुमा अतिरिक्त शुल्क लगाउँदा अरू मुलुक पनि सशंकित भएका छन्। उनको हरकतकै कारण विभिन्न मुलुक तथा लगानीकर्ता सुनको लगानीप्रति आकर्षित भएसँगै मूल्य बढिरहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव प्रति औंस $3,000 नागेको छ। चाँदी तोलामा 5 रुपियाँ घटेको छ। अघिल्लो दिन 2,050 रुपियाँ रहेको चाँदी बुधबार 2,045 रुपियाँमा झरेको छ।
अब अन्तर्राष्ट्रिय खबर। 9 महिनादेखि अन्तरिक्षमा फँसेका सुनिता विलियम्स र बुच विल्मोर पृथ्वीमा फर्किएका छन्। यी वरिष्ठ अन्तरिक्ष यात्रीद्वय नासाकै अर्का सहयात्री निक हेग र रुसी अन्तरिक्ष यात्री अलेक्जेन्डर गोर्बुनोभसँगै फ्लोरिडाको तालहासी नजिकै समुद्रमा अवतरण भएका हुन्। उनीहरू नेपाली समयअनुसार बुधबार बिहान 4:42 पृथ्वीमा अवतरण भएको नासाले जनाएको छ। ड्र्यागन क्याप्सुलबाट अलग भएर समुद्रमा अवतरण हुने समयसम्म उनीहरूलाई करिब 17 घण्टा लागेको थियो। अवतरणपछि बुच र सुनिता हात हल्लाउँदै मुस्कुराउँदै स्पेस एक्स ड्रागनबाट बाहिर निस्किएको सार्वजनिक भिडियोमा देख्न सकिन्छ। उनीहरूलाई पृथ्वीको गुरुत्वाकर्षणमा पुनः अभ्यस्त हुन केही समय लाग्नेछ। परिवारसँग भेट गर्नुअघि उनीहरू केही समय स्वास्थ्य परीक्षणमा रहनेछन्। इजरायलले मंगलबार बिहानबाट गाजापट्टीमा घातक आक्रमण शुरू गरेको छ, जसबाट 400 भन्दा बढीको मृत्यु भएको छ। हमासले अझै पनि एन्क्लेभमा राखिएका बन्धकहरूलाई रिहा नगरेमा आक्रमणहरू तीव्र पार्ने चेतावनी दिएको छ। इजरायल र हमासबीच युद्धविरामको अर्को चरणहरूको बारेमा अप्रत्यक्ष वार्ताको बीचमा राति अचानक हवाई आक्रमण शुरू भएको हो, जसमा युद्ध समाप्त गर्ने र बाँकी इजरायली बन्धकहरूलाई रिहा गर्ने समावेश हुन सक्ने बताइएको छ। आक्रमणहरूले लगभग 2 महिनाको युद्धविराम तोड्दै 17 महिनाको युद्धलाई पूर्ण रूपमा पुनः शुरू गरेको छ। गाजाका स्वास्थ्य अधिकारीहरूले आक्रमणबाट मृत्यु हुनेको संख्या कम्तीमा 404 पुगेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच युक्रेन युद्धबारे 2 घण्टाभन्दा बढी टेलिफोन वार्ता भएको छ। वार्तामा 30 दिनका लागि युक्रेनको ऊर्जा तथा पूर्वाधारमाथि आक्रमण रोक्ने सहमति भएको व्हाइट हाउसले जनाएको छ। यो सम्झौताले शान्ति स्थापनाको पहिलो चरणको संकेत गरे पनि युक्रेनले यस योजनामा साथ दिन्छ वा दिँदैन भन्ने अझै स्पष्ट भएको छैन। पुटिनले शान्ति वार्ताका लागि युक्रेनलाई विदेशी सैन्य सहायता पूर्ण रूपमा रोक्नुपर्ने शर्त अघि सारे, जबकि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पुटिनको प्रस्तावलाई मात्रै कुरा गर्ने प्रयास भएको बताए। ट्रम्पले रुससँग केही सम्पत्ति बाँडफाँडको विषयमा कुराकानी भइरहेको संकेत गरेपछि युरोपेली राष्ट्रहरू चिन्तित छन्। वार्तापछि ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा वार्ता महत्वपूर्ण चरणमा पुगेको बताए, तर अझै धेरै विषयहरू टुंग्याउन बाँकी रहेको बताए। यता पुटिनले आफ्नो सेना युक्रेनी भूभागसम्म निरन्तर अघि बढिरहेको दावी गर्दै नेटो सेनालाई कुनै पनि हालतमा युक्रेनमा तैनात हुन नदिने अडान दोहोर्याएका छन्। हजारौं यमनीहरू हुथी नियन्त्रित यमनी राजधानी सानाको सबिन स्क्वायरमा एक विशाल र्यालीमा भेला भएका छन्। उत्तरी यमनीमा अमेरिकी हवाई आक्रमणको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। हवाई आक्रमणबाट दर्जनौंको मृत्यु भएको थियो। स्नाइपर र क्लास्निकोभ राइफल बोकेका प्रदर्शनकारीहरूले शनिबार साँझदेखि हुथी लक्षित क्षेत्रमा हवाई अभियानको आदेश दिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनको निन्दा गर्दै नारा लगाएका छन्। भीड़लाई सम्बोधन गर्दै समूहको सर्वोच्च क्रान्तिकारी समितिका प्रमुख मोहम्मद अली अल हुथीले समूहले अमेरिकी कारवाहीलाई आक्रमण र आतंकवादको रूपमा हेरेको बताए। विगत 2 दिनमा साना र हुथी नियन्त्रणमा रहेका अन्य धेरै उत्तरी र पश्चिमी प्रान्तहरूमा अमेरिकी लडाकु विमानहरूले दर्जनौं हुथी नियन्त्रित सैन्य स्थलहरूका साथै दर्जनौं आवासीय घरहरूलाई लक्षित गरी आक्रमण भइरहेको छ। हुथी नियन्त्रित स्वास्थ्य मन्त्रालयको पछिल्लो विज्ञप्ति अनुसार अमेरिकी हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या 53 पुगेको छ, जसमा 5 बालबालिका र 2 महिला समावेश छन्। अब पालो खेल खबरको। चार देशीय महिला T20 सिरिजमा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको लागि युगाण्डा पुगेको नेपाली राष्ट्रिय महिला टोली नेपाल फर्किएका छन्। बुधबार बिहान चार राष्ट्र सम्मिलित प्रतियोगितामा चौथो भएर उनीहरू नेपाल फर्किएका हुन्। प्रतियोगितामा नेपालसहित घरेलु टोली युगाण्डा र नामिबियाले सहभागिता जनाएका थिए। विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले टोलीकी कप्तान इन्दु वर्माले सुरुवातदेखि नै राम्रो खेलेको भए जित्न सकिने भन्दै त्यसमा आफ्नो पनि केही गल्तीहरू भएको बताइन्। उनले भनिन्, समग्रमा प्रतियोगिता एकदमै राम्रो नै भयो, हामीले परिणाम ल्याउन सकेनौं भन्ने कुरा हो। हामीले आफ्नो तर्फबाट एकदमै राम्रो क्रिकेट खेलेका हौं, तर परिणाम राम्रो आउन सकेन। हामीले सुरुवातदेखि नै राम्रो खेलेको भए जित्न सकिन्थ्यो होला, मेरो आफ्नो पनि केही गल्ती थियो होला। यस्तै नेपाली महिला क्रिकेट टोलीका कोच मनोज कटवालले खेलको क्रममा भएका साना साना गल्तीले गर्दा हार बेहोर्नु परेको स्वीकार गरेका छन्। नामिबियासँग नेपाल 6 विकेट र 23 रनले पराजित भएको थियो। युगाण्डालाई पहिलो खेलमा 1 विकेटले हराउँदा अर्को खेलमा नेपाल 40 रनले पराजित भएको थियो। हङकङसँग पहिलो खेलमा 2 रनको हार बेहोरेको नेपालले अर्को खेल भने वर्षाको कारण रद्द भएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले उर्जन श्रेष्ठलाई नेपाली 19 वर्ष मुनिको पुरुष टोलीको मुख्य प्रशिक्षक नियुक्त गरेको छ। अर्को महिना भारतमा आयोजना हुने 19 वर्ष मुनिको साफ च्याम्पियनसिपका लागि एन्फाले श्रेष्ठलाई युवा टोलीको जिम्मेवारी दिएको हो। यसअघि उनले नेपालमा भएको 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा युवा टोली सम्हालेका थिए। नेपाल त्यसको फाइनलमा बंगलादेशसँग 4-1 पराजित भएको थियो। यसपटक च्याम्पियनसिप 2082 को वैशाख 26 देखि जेठ 4 सम्म भारतको अरुणाञ्चल प्रदेशमा हुनेछ। च्याम्पियनसिपको खेल तालिका पनि सार्वजनिक भइसकेको छ। सबै खेल गोल्डेन जुब्ली स्टेडियम युपियामा हुनेछ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचार पार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।